नमस्कार, युट्युब विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म रामु आचार्य। आजको सामग्री सामाजिक सञ्जालमा चर्चित हुनुभएकी कञ्चन शर्मा रेग्मीको विषयमा केन्द्रित छ। बीबीसी नेपाली सेवामा लामो समय काम गरेका पत्रकार सुमन खरेलले कान्तिपुर टिभीमा चलाउने सुमनसँग कार्यक्रममा अतिथि थिइन् कञ्चन शर्मा रेग्मी। उनका कुराले धेरैको मन पनि छोयो। पीडित महिलाको पक्षमा वेदना उर्लेर आयो। आमा कञ्चना शर्मा रेग्मी लेखिएका सयौं फेसबुकमा पोस्ट पनि भए। कार्यक्रममा कञ्चना आफ्नो पतिको विषयमा यसरी प्रस्तुत हुनुभयो।
सामान्य तरिकाले चलिरहेको थियो। जब उहाँको हैसियत बढ्यो, उहाँलाई के घमण्ड भयो, के घमण्ड भयो, मेरो लायकको त छैनस्, मेरै लायकको केटी म खोज्छु भन्ने तनाव दिने। अब म कहाँ जाने त, मेरो जीविका उपार्जन मैले कसरी गर्ने त भन्थेँ। जेसुकै गर भन्ने। मेरो मार्कसिटहरू सबै घरमै थियो। अब तँलाई म दोबाटोमा लगेर छोडिदिन्छु, तँलाई केही पनि गरी खानु दिन्न भनेर मेरो मार्कसिटहरू सबै च्यातिदिनु भयो, मेरो नागरिकता सबै च्यातिदिनु भयो। त्यस्तो भयो।
तर उहाँको अन्तर्वार्ता नै विवादको घेरामा तानियो। कारण उहाँले आफ्नो रचना भनेर वाचन गर्नुभएको रचना नै रचनाकार रवि प्राञ्जलको पर्न गयो। सुमन खरेलको अनुरोधमा कञ्चन शर्मा रेग्मीले वाचन गर्नुहुन्छ, नखुलेको आकाश खुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो, झर्यो त के भो त्यो जाही र जुही, यो पलास मनमा फुलेर आयो, न त तर्न सक्नु न डुब्न सक्नु, यो भेल कस्तो हो उर्लेर आयो, उनीलाई भुल्न उठाए प्याला, तर त्यो प्यालामा आँसु घुलेर आयो। यो रचना रवि प्राञ्जलको रहेछ भन्ने कुरा पछिल्लो समयमा खुलेको छ र उहाँले कार्यक्रममा बोलेका धेरैजसो कुराहरू पनि गलत भएको पुष्टि भएको छ। के भन्नुहुन्छ त कञ्चनाको पति मोहन रेग्मी?
प्रथमतः के कुरा राख्न चाहन्छु भने सम्मानित बाजुरा जिल्ला अदालतबाट मिति 2068 माघ 3 गते हाम्रो चाहिँ सम्बन्ध विच्छेद भइसकेको अवस्था छ र दोस्रो कुरो त्योभन्दा पहिले नै उनी आफ्नो खुसीले मेरो खुसीले जिउँछु भनेर चाहिँ आफै खुसी घर छोडी हिँडेको हो, घर परिवारबाट निकालेको होइन। र त्यतिखेर चाहिँ बच्चाहरू पनि त्यहीँ थिए, बच्चाहरू पनि साक्षी नै छन्। र अन्य कुराहरू भन्दाखेरि चाहिँ अब तनाव त पक्कै थियो नै, तर जे जस्तो किसिमको आयो उसमा चाहिँ इन्टरभ्यूमा आयो अनि ती सबै कल्पित, भ्रामक, प्रायोजित र एकपक्षीय रूपमा आएको म चाहिँ यो सार्वजनिक रूपमा सोसियल मिडियालाई आम जनसमुदायलाई जानकारी गराउन चाहन्छु।
अन्तर्वार्तामा उठेका केही प्रश्नहरू यस प्रकार छन्। माइतीको विषयमा दुविधा उत्पन्न भएको छ, त्यस्तै डिभोर्सको विषय खुलेको छैन। कञ्चन रिह्याब सेन्टरमा बसेकी हुन् कि होइनन् र उनी किन गएनन् प्रहरी र अदालतमा? के उनीमा मानसिक असन्तुलन थियो? उनका छोराहरूको टक्सन गाडी थियो या थिएन? उनले श्रीमानलाई छाडिन् वा श्रीमानले उनलाई छाडे? यो कुरा अन्तर्वार्तामा खुलेको छैन। पति मोहन रेग्मीले आफ्नो फेसबुकमा सबै कुरा थाहा पाएर मात्र प्रतिक्रिया दिन र आफ्ना छोराहरूको कुनै गल्ती नभएको बताइरहेका छन्, तर मान्छे एकहोरो गाली वर्षाउनमा व्यस्त छन्। अन्तर्वार्ताले ठुलै प्रभाव पारेपछि सुमन खरेलले शनिबार राति फेसबुक पोस्ट गर्दै आफूले एकपक्षीय कार्यक्रम प्रस्तुत गरेको घुमाउरो भाषामा स्वीकार गर्दै अर्को कार्यक्रममा परिवारका कुरा सुन्ने प्रयत्न भइरहेको बताएका छन्। यदि तपाईँले कार्यक्रम हेर्नुभएको भए तपाईँले याद गर्नुभयो होला, कार्यक्रमभित्र एउटा संस्थाको प्रचार पनि छ। आँसु र भावनामा बग्ने नेपाली समाजको सत्य थाहा पाएर त्यहीँबाट यो नाटक मञ्चन भएको नहोस् भन्ने कामना। यसअघि पनि क्यामेरामा रोएर देखाएपछि उर्लिएर मान्छे पछि लागेका उदाहरण छन्। दुई पक्षबीचको सत्य र तथ्य थाहा पाएर मात्र प्रतिक्रिया दिने गरौँ। दोषी हो भने जोसुकै होस्, कानुन अनुसार सजाय देऊ। मिडियाबाट आफै अपराधी घोषित गरी आफै सजाय दिने प्रयास नगरौँ। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यो सामग्रीलाई यतिन्जेलसम्म रामु आचार्य र लक्ष्मण सापकोटाको युट्युब च्यानलमा हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद। बिदा हुन्छौँ, नमस्कार।